सम्पूर्ण साथीहरूमा श्री स्वस्थानी माता की जय। आज श्री स्वस्थानी माताको व्रत समापन गर्ने दिन शिवलिङ्ग बनाइएको छ। यहाँ तीनवटा बालुवाको शिवलिङ्ग नेचुरल र यहाँ श्री स्वस्थानी माता भवानीको लागि प्रसाद तयार गर्दैछौँ हामीले। हजुरहरूले देख्न सक्नुहुन्छ 108वटा पान, 108वटा पुडी, 108वटा मेवा प्रसाद हामी यहाँ बनाइरहेका छौँ। र अब एकछिनमा हामी श्री स्वस्थानी माताको व्रत कथा सुनेर आज समाप्त गर्नेछौँ। हजुर सम्पूर्ण भिडियो हेरेर।
शिवलिङ्ग यहाँ तीनवटा शिवलिङ्ग बालुवाको शिवलिङ्ग बनाइएको छ। अब हामी यहाँ दीप प्रज्वलन गरिरहेका छौँ। त्यसपछि अब हामी यहाँ धूप बाल्नेछौँ। श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय, अल्लादिनी श्री स्वस्थानी माता की जय। ओम गजाननं भूतगणातिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशं नमामि विघ्नेश्वर पादपङ्कजं। हे गणेशाय प्रथम पूज्य गणेशाय नमः, प्रथम पूज्य गणेशाय नमः, प्रथम पूज्य गणेशाय नमः। आज हामी श्री स्वस्थानी माताको व्रत कथा सुनेर आज समापन गर्दैछौँ। जय श्री स्वस्थानी माता।
माघ शुक्ल पूर्णिमाको दिन।
लास्ट पूर्णिमाको दिन आज श्री स्वस्थानी माता भवानीको र भगवान शिवजीको व्रत कथा एक महिनाको व्रत आज समाप्त हुनेछ। भगवानलाई यहाँ पुडी मेवा प्रसाद 108वटा, पुडी 108वटा, सुन्तला यहाँ प्रसादहरू चढाइएको साथै यहाँ लड्डु गोपाल पनि श्री स्वस्थानी माताको कथा सुन्न आउनुभएको छ।
रुद्रमरुत स्तूप बन्धी दैवे स्तवे सङ्गपदकर्णोपनिषद्गान्ते समागता ध्यान अस्त्रित तदर्थेन मनसा पश्यन्ति योगिनी एसा इन्तु सुरा सुरा गणा देवाय तस्मै नमः। श्रीमन सचिन चलपाई शुक्लम्बरा मल्लिका मालाकृत कुण्डला प्रविशन्मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तकधार रुद्राक्ष मालाकरा वाक्य देवी बदना मुझे बसन्त मित्र लोक्य माता चिरम मुकम करोति वाचलम पङ्गुलङ्गयते गिरिं व्यक्तित्वं तमहं वन्दे परमानन्द मादनम। नमो भगवते तस्मै व्यवस्यमि तत्तेजस्ये से प्रसादत वाक्ष्यामि नारायण कथा नारायणं नमस्कृतं नरं चैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदिरयतम। जय श्री स्वस्थानी परमेश्वरी नमः।
स्वस्थानी माता अलि
को खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, आकर्षित मागेर अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म आएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन, अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्।
नमराज गोमाले।
चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख पाएको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परे धिक्कार रहिछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्, हे जगदीश्वर, मैले जानिनँ, मेरो अपराध क्षमा गर, हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोइ कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशसम्म पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन, मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गर्नु कि आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराऊ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ भनी यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिहरूलाई डाकी तिमीहरू मध्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छन्, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई जाऊ यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हौस् भनी मध्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठालामा केटाकेटीहरूसित यहाँ दुःखको छन् भनेर सोधेर गोठालाहरूले यस चन्द्रज्योति नगरमा यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गए सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनीहरूको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरे। भित्र लगेर पिर्कामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आए, के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन् र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयो। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोचार 100 रोटी, अष्टोचार 100 अक्षता, अष्टोचार 100 जाति जातका फलफुल र नाना उपचार तयार गरी अर्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्टाङ्ग कस्तुरी भेटी चढाई स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामका इच्छाले व्रत गरेको छ मेरो अमुक काम सिद्ध होस् भनेर अद्यदि जप ध्यान स्तुति गर्नु। स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। पीतवर्ण एवं पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्क चर्म र नीलोत्पल चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तुते जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवसी व्रतपूर्ण तत्त्व ज्ञाय। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरा व्रत पुरा भयो भने प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 पान 8 बेली पुष्प 8 पान 8 गुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरा अमुक काममा सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नाम नमाने यति व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाए थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे सप्तऋषि हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गर्नु, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको चरिया लिएर घरबाट निस्के। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडा आफूहरू बसेको पिर्कामा मुनि छाडेर गए। नगरको बराहीमा घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनीहरूलाई खाना दिन्छु भने। यति गोमाले भनेको सुनेर बराहीमा उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याइ हेर भनेर पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भइसकेको देखियो। के आश्चर्य भयो भने चिन्ता गरेर भने, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खाना दिनेस् भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि लिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेर म पापिनीको हातको पान खानु पर्ला भनी गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरी केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिरमा उठाउँदा उनीहरूले छाडेको र गएको 7वटा सुनका कौडीदेखि त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही पनि हुनाले आफ्ना खाट चर्खा उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरको कथा भन्दथिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरले भित्ता च्यातेर चिया एक्लै बरबराएकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनेन्, हे बालक हो, सप्तऋषिहरूलाई आई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। यस्तो गर्दा स्वस्थानी परमेश्वरको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचै पाइन लाग्यो। गोमालाई पनि अन्नद्रव्य हुँदै गयो। यस्तो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एक भक्त भई एक श्री स्वस्थानी परमेश्वरको पूजा गरिरहेका हातमा आद्य पात्र दिए। हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भनेर डमरूले यसको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति परलोकमा समेत मुक्ति प्रदान गर।
उता त
हेर अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी हजुरलाई कोटी कोटी नमस्कार।
उता त राखेर बाँधिदिनु भयो।
यसरी महादेवको पनि स्तुति गरी आद्य र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोचर 100मा 8 रोटी 8 पान 8 अष्ट 8 बेली पुष्प 8 पान 8 गुडका सुपारी सगुन समेत त्यो मेरो पुत्र नवराजलाई भनी परसारिन्।
भर्ला।
100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागरण बसिन्। केही रात स्वस्थानी परमेश्वरको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोग रुखको हाँगा भाँची लडेर मरेछन्। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे हाँडखोर केही रहेनछ। त्यो बटुली गंगामा प्रवाह गरेर अनि दशगात्र र श्राद्ध आदि पनि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनीहरूले केही द्रव्य दिएका छन्, दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई निर्विवेकी विधताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उही लैजाऊ। तिमी बिना म यसरी जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारमा नियम नै यही छ, जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बोलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुष्प कार्य गर्नुभएको आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको, भोक लाग्यो होला, पहिले खानेकुरा खाऊ भनी खाना दिन खाइसकेपछि, हे पुत्र, तेरो स्त्री चन्द्रवती माइत गएकी छ। तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आए। मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरको व्रत र पूजा गरी जागरण बसेकी थिए। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन्नु। यस लोकमा सुख सम्पत्ति पाई अत्यन्त मुक्ति मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गंगा स्नान गरेर आउँछु भनी गंगामा गई स्नान गरिसकेपछि हरिहरको पूजा र स्तुति गरेर घुमा ब्रह्मणीको व्रतको प्रभावले गंगाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। यस गंगादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला लिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु। हामी यस हात्तीमा प्रवेश भई राज्य स्वर्गका अप्सरा हौँ भने तिनका कुरा सुनेर त्यो व्रत हामीहरूले पनि गर्न सक्छौँ, हुन्छ कि भनी सोधेपछि अप्सराहरूले हुन्छ भनेर भनेपछि भारवाहहरूको मनमा हर्ष माने, हामीसित सामग्री केही पनि छैन, हजुरको ससर्गमा पूजा गराउनुहोस् भने अप्सराहरूले आफ्नो ससर्गमा पूजा गराए। अर्काले भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले ढोलेहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला सुनाउला, समस्त पाप दुःख दरिद्रता शोक नाश भएर जाला।
यी छन् सबै।
बाटो लगेको तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि ढोलेहरू फर्केर गई चन्द्रवती महारानी भएको स्थानमा हाजिर भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती लावण्य देश नाम अध्यायम भर्दा कुमार त्यसपछि ढोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर भयो भने ससर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरहरूलाई पनि स्वस्थानी परमेश्वरको प्रसाद ल्याइदिएकी छु, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रवती क्रोधित भई राता राता आँखा पारेर धारा खिची नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोल्यो, मलाई यस्तो जंगलमा एक्लै छाडी व्रत गर्न लगायो, के सेवकको धर्म यही हो? यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले स्वस्थानी भनेको नाम त सुनेकै पनि छैन, कहाँकी देवी हो, के गर्न सक्दछे? तिमीहरूले मलाई हेला गरेर नटेरेर हो वनमा भयो नभए तिमीहरूलाई अवश्य मार्ने थिए। म कहिले पुगौँ भनेर हतपत्याइ आए कि मलाई तिमीहरूले विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्रे डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्।
चन्द्रीले।
फेरि यसै गरौँला कि चाँडै लैजाऊ भनिन। तब बिचरा डोलीहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिचै शालिनी नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी बग्यो अनि ठुलो हुरी आयो र चन्द्रवती शाली नदीमा डोलीपछि लडिन्। डोलीहरूले स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भई कैलाशमा गए, आनन्दले रहे। हे स्वस्थ अगस्त्य मुनि, त्यसपछि चन्द्रवती ब्रह्माणी महापातकी भएर जलभित्र पडिरहन्। जुन दिन चन्द्रवती शाली नदीमा खस्दथिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले देखेर त्यो कुरा आश्चर्य भयो। यो नदीमा ग्राह गएर बस्यो कि वा केही यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। त्यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, शाली नदी बगिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले त आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो। विचार गरी बक्सियो। माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी हराए। माझीले जाल हालेर हेर्दा चन्द्रवती जालमा अल्झेर पानीको बाहिर अल्झिन्। तर कि ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हातपाउ झरेकी, चेत नभएकी, हिलोले छोपी मुढो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्म्याइ नसकेर नदीको किनारमा बिल्काएर हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर नवराज नवरत्न पारो सहित गाईको दुधले आद्य दिए। राजाकोले आद्य दिनासाथ शाली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रवती ब्रह्माणी कस्ती भइरहेकी छिन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा भोक प्यास आदिमा अनेक कष्ट पाई मुढो चाहिँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लागेर खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा पत्थर भयो, खरानी भएर खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरको निन्दा गरेको हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख खपिरहिन्। त्यसपछि अग्निपुरमा कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणमा जान भनी त्यसैबाट आए। तिनलाई देखेर चन्द्रवतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनीहरूले भने हामी कपिल नामका ब्राह्मण हौ, लावण्य देशमा नवराज राजाको ब्राह्मण भोजमा निमन्त्रणा जान लागेको। चन्द्रवतीले भने हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएको छैन। तिमीहरू भोजनबाट जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन भन्ने वस्तु दिए म ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अत आशा गरेर नबसिस। स्कन्द पुराण के राजधानी माघ कुमार बसेको छन्। श्री स्वस्थानी परमेश्वरी व्रत कथा नवराज ब्राह्मण भोजन आमन्त्रण 26औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले केही दिने छैन, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्, म के पापले यस्तै भएको, मेरो कसरी उद्धार होला? यति चन्द्रवतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न त्यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रवती मनमा नै विचार गर्छिन्, मैले अरू त केही पाप गरेकी थिइनँ, डोलीहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहङ्कार गरेर थुतु थुकेर खुट्टाले दली फालिदिएको थिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। त्यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लड्दै थिएँ। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि यसै भने। श्री स्वस्थानी परमेश्वरी भनेको ठुलो रहेछन्, मनुष्यहरू अभिमानले नसिम्दा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रवतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त गई एक चित्त भई महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु सकेपछि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु नसके मनले उनलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 108 पान अष्टोत्तर 100।
अक्षता 100 बेली पुष्प अष्टोचार 100 कुड्का सुपारी अष्टोचार 100 यज्ञ सूत्र अष्टोचार 100 रोटी तथा जात जातका फलफुल र नैवेद्यहरू तयार पारी अर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्टाङ्ग वस्त्र भेटी चढाउनु, अग्नि एकचित्त अनि एकचित्त भएर स्वस्थानी परमेश्वरको स्तोत्र पाठ जप ध्यान गर्नु र अध्याय दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोचार 100मा 8 रोटी 8 पान 8 अक्षता 8 यज्ञ सूत्र 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक काममा सिद्ध होस् भनी गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस्, अब हामीलाई जान्छौँ भने अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रवतीले अप्सराहरूको उपदेश अनुसार चाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहने। यही क्रमले व्रत गर्दा चन्द्रवतीको पाप घट्दै गयो। शरीरको कुष्ठ रोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पुरा भएर माघ शुक्ल पूर्णिमाका दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा स्नान गर्न आए। चन्द्रवतीले देखिन् र उनको नगिचै गई, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त गई एक नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनेर अप्सराहरू भन्छन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई त्यहाँ हामीहरूको ससर्गमा पूजा गरे। यति सुनि चन्द्रावतीले होस् भनी साली नदीको बालुवा ल्याई सामग्री तुल्याई श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावमा
त्यो बालुवा नि अलिकति मिसाउनु भएन, त्यहाँ
खोइ मिसाइ गाडीमा।
चन्द्रावतीले तुल्याएको मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भई तयार भयो।
देखायो होइन, मिसाएर यसो सुसुस हालिदिनु न त्यहाँ।
त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्।
अहिले पो हाल्ने त, जानु अपना गरे बेला के तालका जानु उ त्यहाँ
उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनीहरूको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्नु छ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफू ससर्गमा व्रत गराए।
त्यति ल्याएर आयो।
चन्द्रावतीले पूजा गरिसकेपछि देवी स्तुति गर्न लागिन्, हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणी रोटीमध्ये बाँकी चारवटा रोटी तिनै नागिनका पति नागले पाएर खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाए। यो रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउला। यति भनी नाग घर जान हिँडे भनी हिँडे। समुद्र र सारी नदीको सङ्गममा श्री स्वस्थानी भवानीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुवै स्त्री पुरुषको भेट भयो।
नागिनीहरू यी नागिनीहरू
नाग नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बराई पाइरहेका चारवटा अपूर्व रोटीहरू मैले पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आए, लौ खानुहोस्। यति भनी आफूले पाएका चार रोटी मध्ये दुई रोटी नागलाई दिइन्। त्यो देखि नागले पनि भने, स्त्री तिमीले भेटे जस्तै चारवटा रोटी। ओम नमः
अहिले फेरि उहाँहरूलाई दिनुपर्छ।
ओम नमः शिवाय। सबैले पूजा गरौँ।
ए यहाँ शिवजीलाई स्वस्थानी मातालाई गरौँ पहिला
ओम नमः। पहिला शिवलिङ्गलाई
हो।
ल भयो, स्वस्थानी मातालाई जय श्री स्वस्थानी। तिनीहरूले पनि गर्नु, स्वस्थानीलाई गर्नु, शिवलिङ्गलाई गर्नु।
स्वस्थानी माता। ल अब एक वर्षसम्म भगवानहरूलाई साङ्गे गरेर स्थापना गरेका छौँ। अनि अर्को वर्ष फेरि भगवानहरूको आशीर्वादले यसरी गर्न पाऊँ स्वस्थानी साङ्गे।
बेलपत्र
खोइ
बेलपत्र छ त्यो
ऊ त्यहाँ।
ल्याह ए
छ।
जय शिव शङ्कर।
यसरी यो यस यो यो यसले होइन, यसले यो
चुन्नु
पैसा है
पैसा द्रव्य पनि झिक्नु त्यहाँ, द्रव्य पैसा
द्रव्य झिक्नु
तिन तिन पात चढाउनु
तल खर्की हुन्छ फेरि यहाँ
जानु दर्बे लिएर आउनु दर्बे। स्वस्थानी माता भगवान अनि सबै चढाउनु पर्छ पूजा गरेर। अनि 108 हुन्छ त्यही चढाइस।
तरबुज
शिवजीलाई। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय। यिनैलाई चढाउने होइन पञ्चामृतहरू
हो त, आद्य दिनु पर्दैन त, मेरो हाम्रो कार्य सफल होस् भनेर के एउटा मनको इच्छित वर।
मनको वर मागेर।
त पहिला तपाईँ दिनु नि।
शिवाय शिवाय, कार्य सफल होस्। ल ल, अब भिनाजुलाई, भिनाजु के त्यो भाइ सबै छोए हुन्छ है माया चढाउन हो।
ल भिनाजु चढाउनु अलिअलि त
108 यो चढाउ। ए एउटै मन माथि राख त्यो होइन छोइस्या।
ओम नमः शिवाय। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। हर हर महादेव शम्भो, हर हर महादेव शम्भो।
महादेव शम्भो।
जय शम्भो।
अब उता उता अब सबै छोइस्यो प्रसादहरू
प्रसादहरू सबै स्वस्थानीलाई छुवाउँदै उता उता उसमा राख्दै, उता टेबलमाथि
सुस्तारीलाई छुवाउँदै उता छुवाउनै पर्छ
राख्नु क्या, उता हामीले ल्याएको नि नयाँमा
माता की जय।
मातालाई सबै जय।
108 पुडी माता की जय।
उता राखिछ, ल एउटा राखिछ। अब उहाँलाई
मिष्टाङ्ग
मिष्टाङ्गहरू
108
चढाउनै पर्छ एकवटा चाहिँ भइसक्यो। ल ल भयो, उहाँलाई छोइदिनु। ए पुन्टेलाई ल भाइ, कुलदेवीहरूलाई यता।
गुरुदेव नै राखिदिनु, बिना।
ओ मङ्गलम भगवान्, एबार लाउनु ल यो ओ मङ्गलम भगवान् मङ्गलम स्वस्थानी माता ह्यामा
अब नछिप्नु न। जय भगवान जय कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
सीताराम सीताराम भगवान्हरूको रक्षा गर, कृपा गर, रोग वेद दुःख कष्ट नहोस्, त्यही चाहियो त हो नि, अरू के चाहियो।
सही सही गरेर टक्क प्रसाद दिने क्या, त्यो धेरै ढिलो गर्ने होइन, प्रसाद दिने। ल
भगवान् रक्षा होस् ल, आँटेको काम पुरा होस् श्री स्वस्थानी भगवान्ले।
स्वस्थानी माता की जय।
जय स्वस्थानी माता की।
जय जय स्वस्थानी।
Yoka Ardiansyah Remix.